पुरुषको एकदमै धेरै हाम्रो एकदम डाटामा चाहिँ देखिँदैन होइन, तर अब वीर अस्पतालको हामीले तथ्याङ्क हेर्दाखेरि पनि करिब करिब अब 100जना महिला बराबर हामी एक दुईजना पुरुषमा पनि स्तन क्यान्सरको फ्याट्टफुट्ट बिरामी हामीले देखेका हुन्छौँ है। अब मैले अहिले पनि भने, अब स्तन क्यान्सरको धेरै कारणहरू हुन्छ। त्यसमा चाहिँ नि एउटा कारण भनेको चाहिँ हाम्रो वंशानुगत रूपमा परिवारमा सर्ने, परिवारबाट एउटा आमा बुवाबाट छोराछोरीलाई जाने किसिमको रोग पनि हुन्छ। त्यस्तो अवस्थामा विशेष गरी हामी HRR जिन भन्छौँ अथवा BRCA1 BRCA2 भन्ने एउटा जिन परिवर्तन हुन्छ। त्यस्तो अवस्थामा चाहिँ पुरुषहरूलाई पनि हुने जोखिम चाहिँ अरू जेनरल पपुलेसनलाई भन्दा अलिक बढी नै हुन्छ। अब स्तन क्यान्सरको चाहिँ नि हामीले कस्तो हुन्छ भन्दा अब एउटा लक्षणहरू आइसकेपछि देखाउने त्यो छुट्टै कुरा भयो होइन। लक्षणहरू आइसकेपछि जति छिटो देखायो त्यति नै छिटो हामीले चाहिँ नि त्यसलाई डायग्नोसिस चाहिँ गर्न सक्छौँ। तर स्तन क्यान्सरमा चाहिँ हामीले लक्षण हुन अगावै पनि होइन, आफ्नो स्तन चेतना भन्छौँ नि, सेल्फ ब्रेस्ट अवेरनेस भन्छौँ हामी आफ्नो मेडिकल भाषामा। त्यसको मतलब चाहिँ के हो भन्दा कुनै पनि लक्षण नभए पनि चाहिँ हरेक महिलाहरूले विशेष गरी आफ्नो स्तनको चाहिँ नियमित जाँच गर्दाखेरि चाहिँ नि, जाँच गर्दाखेरि कुनै पनि लक्षण नहुँदाखेरि पनि केही सामान्य परिवर्तनहरू आयो भने त्यसलाई चाहिँ हामीले नियमित रूपमा हेरेर त्यसलाई जाँच गऱ्यौँ भने चाहिँ स्तन क्यान्सर चाहिँ यदि भयो भने चाहिँ अझै छिटो पत्ता लगाउन सक्छौँ भन्ने एउटा त्यो कन्सेप्टमा हो। र यो भनेको चाहिँ नि हामीले कस्तो हुन्छ भन्दा अब स्तन सेल्फ ब्रेस्ट एक्जामिनेसन भनेको हामीले विभिन्न किसिमबाट आजकल त युट्युबहरू पनि छन् होइन, भिडियोहरू छन्, यसको बारेमा इन्टरनेटमा राम्रै जानकारीहरू पनि अब आधिकारिक राम्रो जानकारी हामीले हेर्नु पर्यो। तर महिनावारी भइरहेका महिलाहरूले चाहिँ हाम्रो महिनावारी भएको 4 देखि 7 दिनमा हाम्रो अब अलिकति कल्चरली पनि त्यति बेलामा नुहाउने चलन छ नि त होइन, त्यो बेलामा चाहिँ आफ्नो स्तनको सबै एकदमै राम्ररी परीक्षण गर्नुपर्छ भन्ने चाहिँ एउटा मान्यता हो। अनि महिनावारी सुकिसकेका महिलाहरूले चाहिँ महिनाको एकचोटि जुन बार गरे पनि भयो, 1 गते, 15 गते, 30 गते होइन, वरिपरि चाहिँ महिनाको एकचोटि चाहिँ आफ्नो स्तनको परीक्षण गर्दा चाहिँ राम्रो हो।